मसली, त अहिलेसम्म नि उठ्या छैनस्?
म उठ्ने भनेको यति नै हो, योभन्दा उठ्न सक्दिनँ।
तैँले यति मात्र उठे पनि मलाई पुग्छ। तैँले यति मात्र गरिस् भने पनि घर कुचो करेसो दैलो पोतेर मलाई खाना पकाएर खुवाएको जस्तै लाग्छ। त सुतिस् भने चाहिँ मलाई बिरामी भएको जस्तै लाग्छ।
तिमी बिहानभरि काम गरेर थाकेर आएको छौ, म घरमा यसरी सुतेर बसिरहेको छु।
कस्तो कुरा गरे तैँले? तैँले सक्दाखेरि म 8 बजीसम्म पनि ओछ्यानमा सुतिरहन्थेँ। तैँले गाई बस्तुलाई घाँस दाउरा सबै काम सकेर आइसके पनि म सुतिरहेकै हुन्थेँ। तैँले अनि भन्थिस्, बुढा तरकारी के पकाऊ भन्थिस्। अब तेरो पालो, तैँले जे भन्छेस् म तँलाई त्यही खुवाउँछु। अहिलेसम्म त तेरो बुढाको हात त तगडै छ नि।
यस्तो खान्छु उस्तो खान्छु भनेर हुन्छ र? जे छ त्यही पकाउन बुढा।
बस्दै गर।
खै अहिले जमाना काल ठिक छैन। एक दिन चौकीतिर जान्छु भनेर गएकी थिएँ, मैले त त्यसलाई नजा भनेको थिएँ, न कसैले मारेर फालिदिइसक्यो। के गर्नु होला, कसलाई लिएर जाउँ म बुझ्नलाई? एक्लै जाउँ भने पनि गाउँ समाज कोही छैन। बिचरा मेरो साथी कस्तो मिल्थ्यो त्यो चम्फा, अब को चाहिँ आउला त मलाई साथी? तर एक दिन त अवश्य फर्केर आउँछ। त्यसले गल्ती त गरे छैन होला, गल्ती पनि त्यसले के गरी होला र? आफै दुःख गरेर खाएकी थिए, गल्ती चाहिँ गरी त्यसले। चौकीतिर जान्छु भन्थे, एक्लै महिलालाई जिउन पनि साह्रै गाह्रो हुँदो रहेछ। अब कसलाई चाहिँ भन्न जाउँ? एकजना त्यहाँ ज्योतिष बा हुनुहुन्छ, अब गएर म देखाउँछु। त्यो ज्योतिष बाले पक्कै पत्ता लाउनुहुन्छ मरेछ कि जिउँदो छ। गाउँ समाज ठिक छैन, साह्रै चिन्ता लागेको छ मलाई त।
ए केटा हो, ढुकु लाउरे गाउँमा आएर झगडा गर्ने तिमीहरू? म त्यहीँ आउँछु। तिमीहरू ढुकु लाउरेको एरियामा आएर जुझ्ने तिमीहरूले खोजेको हो? ल मसँग आइज, त्यो एकछिन हो। तिमीहरूलाई थाहा छ म यो गाउँको हो। तेरी खालस नि।
पख तँलाई म पछि हेर्छु तँलाई।
तँलाई मैले जानेको छु। तेरीमा डाकाहरू।
मसली, तिमी त बिरामी भएको धेरै भयो, अझै उठ्न सकेकी छैनौ।
छैन हो छैन, मलाई पनि त सन्चो भएको भए। जसरी तिमी मलाई भेट्न आयौ, मलाई पनि त्यसै गरी तिमीलाई भेट्न जान मन छ। के गर्नु बट्टाइ, शरीर हेर्दा उजेलो देखिन्छ, हिँडडुल गर्न सक्दिनँ। खै कहिले पो ठिक हुने हो, तिमी जस्तो हिँड्न सक्दिनँ होला म अब।
चिन्ता नगर मसली, चिन्ता नगर, ठिक हुन्छ। एक दिन न एक दिन ठिक भइहाल्छ नि। सधैँभरि यस्तै हुन्छ र हुँदैन। ल यहाँ अलिकति स्याउ ल्याइदिएको छु, खाऊ। अब पहिला पो धारा पँधेरतिर भेट हुन्थ्यो, यसो दुःख सुखको कुरा गर्न पाइन्थ्यो। हेर मसली, अब अहिले भेट नभएको पनि धेरै भयो। अब यस्तै हो, के गर्नु त, आफूले गरेर होइन, भगवानको खेल हो।
तिमी आयौ, साह्रै खुसी लाग्यो। ऊ बेलाका दिनहरूको याद आयो।
के गर्नु मसली, आउन त अस्ति नै मन लागेको थियो। गाउँमा के भएको छ के भएको छ, अचेलभरि गाउँ भाँड भैलो भएको छ। अहिले पनि आउँदाखेरि बाटोमा एकजना मान्छे भेटेर अलि ढिला भयो। अनि तिमीले खाना खायौ त?
अब खाने। हाम्रोतिर मात्रै हो कि यस्तो भनेको त त्यता पनि त्यस्तै भएको रहेछ है।
हो नि, अहिले त सबैतिर त्यस्तै हो।
अनि तिमीले खाना खायौ त?
मैले त खाएर आएको मसली, बिरामी मान्छे यस बेलासम्म नखाइकन बसेको रहेछौ, तिमी खाऊ, मैले त भर्खरै खाएर आएको।
म त खाइहाल्छु नि, फेरि तिमी फुत्तै भागेर जाउली। तिमी आयौ, मेरो मन हल्का भएको छ। धेरै कुरा गर्नु छ तिमीसँग। तिमीलाई देखेपछि बट्टाइ पुरानो कुराको याद आयो। मेरो मनमा धेरै पीडाहरू छन्, तिमी सुन्छौ त?
बितेको कुराहरू नगर न मसली, अब केही नयाँ नयाँ कुराहरू गरौँ। मलाई पनि धेरै पीडा भएर यहाँसम्म आएकी हो। तिमीलाई पनि धेरै पीडा, मलाई पनि धेरै पीडा, पीडामाथि पीडा, अब झन् पीडा थप्ने हो र? अब त अर्कै नयाँ कुरा गरौँ न।
ए बुढा, साह्रै पेट हुलाउने, भात पाकेन भने चारगाँस खान पाए हुन्थ्यो। यहाँ बट्टाइ पनि आएकी छन् बाहिर, त्यहाँ ठेकीमा मै होला, ल्याइदेऊ न है।
अब यस्तै हो मसली, पुरानो कुरा जति गरे पनि त्यस्तै हो। तिम्रो कुरा सबै मलाई थाहा छ।
मै त थियो अस्ति पारे अमिलो भएछ, आज प्यार्न भ्याइन।
अब
पानी छ, ए पानी खाऊ।
अमिलो मै के खानु त, यही पानी खान्छु।
ल ल पानी नै फेरि खाऊ।
तिमी खान्थ्यौ कि?
ए बुढा, खाना पाक्यो?
पाक्नै लाग्यो,
धेरै पछि बट्टाइ पनि आएकी छन्, यिनलाई पनि खुवाउनुपर्छ।
भइहाल्छ नि। आज मेरो हातले पकाएको बट्टै तिमी म बसेर सँगै खानुपर्छ। बट्टै आज धेरै पछि मेरो बुढीको मुखमा हाँसो देख्नु पर्यो। ल म खाना पकाउन लागेँ, चाँडो चाँडो पकाउँछु म।
फलफुल ल्याइदियो रहेछ।
हेत्तेरी नल्याएको पनि हुन्थ्यो नि, किन दुःख गरिरहेको? ल म पकाएर तयार गरिहाल्छु। ल
चमेली हराएर गाउँलेहरू खोज्न हिँडेर छन्। मलाई पो लहटे गाउँलेहरूले भनेर म त्यसै भागेर छु। आखिर यहाँ चमेलीलाई खोज्न हिँडेर छन्। कहाँ गयो होला चमेली? गाउँलेहरूले भेटे कि भेटेनन् होला, थाहै भएन। अहिले त मेरो घरतिर पनि कोही आउँदैनन्। खै घरमा एक्लै बसिरहनु परेको छ। पहिला पहिला त गाउँका मान्छे सबै भेला हुन्थे, गफसफ गरेर बस्नुहुन्थ्यो। अहिले त खै त्यो चमेली कहाँ गयो होला बिचरा? खोइ कतै पुलिस चौकीतिर त परिन होला चमेली, बुझ्न जानुपर्ने हो कि? ओहो, अब त मलाई पनि टेन्सन हुन लाग्यो। ल अब के गर्ने हो?
पम्फा
माइल दिदी कताबाट आउनुभयो?
माथितिर गएर आएको नि।
बस्नु न, म त ऊ घरतिर गर्मी भएर यहाँ शीतला रुखमुनि शीतलामा बसिरहेको।
ए थकाइ नै लाग्यो मलाई त। तिमी यहाँ शीतलमा बस्यो भन्छौ, आफूलाई डाहा छटपटी भइरहेछ। अहिलेसम्म चम्फाको अत्तो पत्तो लागेको छैन। तिमीले चम्फालाई कतै देखेकी छैनौ?
कहाँबाट देख्नु र दिदी, मेरो घरतिर आएकी छैनन्। अस्ति तपाईँहरू सबैजना खोज्न जानुभएको थियो, म पनि त गएको थिएँ नि, कतै भेटिएन। कि पुलिस चौकीतिर जान्छु भन्थे कि पुलिसले थुनेन उतै, बुझ्न पो जाने हो कि चौकीतिर।
तिमीले ठिक भन्यौ, सारा गाउँ खोजिसक्यौँ, काहीँ पत्तो लागेको छैन। तिम्रो फुर्सद छ त?
खोइ अब फुर्सद नभए पनि गाउँको मान्छे खोज्न त जानै पर्ने हो नि। ल हिँड्नु नि त, जाऊँ जाऊँ, ल जाउँ जाउँ।
लु आऊ नि त, आऊ जाउँ, त्यति सहयोग गर्छौ भने जाउँ।
आउन सक्छ? ल आइज आइज, तान्नु पर्दैन, आइज ल। खुरु खुरु आइज मेरो पछि लाएर है। आउँदैछस्? आइज, म तँलाई आज भात खुवाउँछु। मसाली, तिमी अझै पसरिरहेछौ, उठ्न सक्ने भएनौ है। पहिला त खुब गाउँ चढ्थ्यौ, एकछिन घरमा बास हुन्न थियो।
ए चिप्ले पो आएछ, आइज यतै बस।
लु भयो, म यतै ठिक छु, साथमा भुरो पनि छ। अब मान्छे पो छिमेकी हो त, रोग छिमेकी होइन।
चिप्ले, त मेरो छेउमा बस्दैमा रोग सर्दैन। धेरै पछि आइस, केही काम थियो कि?
के काम हुनु नि, तिमीहरू काम लाग्ने मान्छे भए पो काम हुनु। न त यो जिल्लालाई काम लाग्छौ, न त वडालाई काम लाग्छौ, न त यो गाउँलाई नै काम लाग्छ। यस्तो मान्छेको घरमा आउँदा म काम परेर आउला त? म त लुरेको साह्रै मिल्ने साथी, मलाई उसको न्यासो लाएर भेट्न आएको। ऊ बेलामा मैले लुरेलाई बेगर बेगर भनी मानेन, अहिले नेपालीमा माग्ने भयो।
एउटा पसारिरहने, अर्को मरिमेटिरहने, यस्तो तालले प्रगति होला त?
चिप्ले, त हाम्रो घरमा धेरै पछि आइस, खुसी लाग्यो। तैँले धेरै बोलिस्, यतिका बोलुन्जेलसम्म मैले सुनिरहेँ। बोल्न हुने कुरा पनि बोलिस्, बोल्नै नहुने कुरा पनि बोलिस्। के बोल्दा के हुन्छ यति कुरा पनि थाहा छैन तँलाई? म बिरामी भएर थला परेको पनि तँलाई थाहा छ। यस्तो बेलामा आएर यस्तो कुरा गर्ने हो? मलाई कति वज्रपात पर्यो तँलाई पनि थाहा छ।
वज्रपात परेको हो कि कसको सराप परेको हो त्यो त मलाई थाहा छ नि।
तेरीमा चिप्ले, तेरो कुरा मैले सुनिरहेको छु। बदमास, जे पाइ त्यही बोल्दो रहेछ। अर्कालाई यहाँ दुःख परे बेलामा तँलाई
भो बुढो, छोडिदेऊ, त्यो पागल भन्ने कुरो सबैलाई थाहा छ, छोडिदेऊ।
मेरो घरमा आएर नङ्ग्रा थरी बोलेर बोल्दो रहेछ पागल। भेटेको भए ठाउँको ठाउँ पारिदिन्थेँ मैले, भागेर मात्रै बाँच्यो।
पुलिस त निदाएर बसिरहन्।
Sir, police sir.
हजुर, के भयो के भयो? कसलाई सुन्नु पर्यो? को मऱ्यो? ए तिमीहरू पो हो? के भयो?
सर, हाम्रो गाउँको चम्पा बहिनीलाई तपाईँले भित्र थुनेर राखेको हो
सर, थुनेर राखे भए भनिदिनु न सर, म त साह्रै पीडामा छु नि सर।
कि भित्र गएर हेरौँ?
भेडा बाख्रा हो र थुन्नलाई? मान्छे पो त, कहाँ ल्याएर थुन्छ म?
पम्फा यहाँ छैन जस्तो छ, विपत्ता छ, कहीँ खोज्दा नि भेटिँदैन। अब जाउँ अन्तै खोजौँ। भगवान्, मैले सोचे जस्तो चाहिँ नहोस् है,
छैन होला त।
छैन जस्तो छ, जाउँ अब अन्तै खोजौँ।
जाउँ त जाउँ, उतैतिर खोजौँ ल जाउँ।
हिजो आएको भने सुनेको थिएँ मैले नयाँ केटी।
खोइ को हो है बट्टै?
ए बटाइ, त्यो को हो यहाँ निकाल त हेरौँ हामी पनि। को केटी रहेछ नयाँ केटी?
नयाँ केटी हामी पनि हेरौँ।
एकचोटि निकाल हामी पनि हेरौँ बटाइ। कहाँ गएछ नि यो बटाइ? छिटो निकाल भने सुन्दैनौ?
खोइ कहाँ गयो हो?